बालेन शाहले जितोस्, बालेन शाहको सरकार बनोस् भन्ने सबैको चाहना त हो, सबैले बालेन शाह होस् भन्ने चाहना हो। म पनि एउटा युवा पुस्ता भएको नाताले
कुराकानीका लागि हुनुहुन्छ चर्चित त्यसै गरी चाहिँ विभिन्न भविष्यवाणी गर्नुहुने भविष्यवाणीकर्ता ज्योतिष शिवराज दाहाल यानि कि दैलेखी ज्योतिष भनेर पनि चिन्नुहुन्छ उहाँलाई।
प्रधानमन्त्री केपी शर्मा ओली बन्न सक्ने सम्भावना बढी छ। केपी शर्मा ओलीको 100मा 85% प्रधानमन्त्री बन्न सक्ने योग छ, ग्रह नक्षत्र हेरेर भनेको है। केपी ओली पनि मेरो बाउपट्टिको होइन,
अब यो निर्वाचनपछि चाहिँ केपी ओली प्रधानमन्त्री हुन्छ भन्ने तपाईँको चाहिँ ठोकुवा हो।
निर्वाचनपछि केपी ओली प्रधानमन्त्री हुने सम्भावना 85% छ, एकदम ठोकुवा हो। यतिर प्रचण्ड भनेको दुनियाँलाई उचाल्ने, बजाउने, दुनियाँका छोरा मराउने र पैसा लुटेर खाने र ऊ सुखभोग गर्ने र अर्काले बोकेको कुकुर हो प्रचण्ड भनेको, भारतले उचालेको। एउटा सेक्युरिटी बिना के भन्छ खालि एउटा टोल छिमेकमा घुमेर देखाउन सक्ने औकात नहुने साला कुत्ताले चाहिँ के चाहिँ राजनीति गर्छ? त्यो पैसाकै लागि र चलखेल गरेर पैसा खर्च गर्दा चुनाव जितिहालिन्छ।
को को कुत्ता यो बताइदिनुहोस् त तपाईँले भोलि।
अब यी सबै तर बालेन शाहको सरकार एउटा युवा पुस्ता नाता भयो भने यी दाँत फुक्ने बुढा प्रचण्डे, बाबुराम, सेरे, केपी यी फटाहरूको हातमा पर्नुभन्दा हिजो राजाहरूले बनाइदिएको एयरपोर्ट प्रयोग गरिरहेछ, हिजो राजाले बनाइदिएको बाटो प्रयोग गरिरहेछ, राजाले बनाइदिएको अस्पताल प्रयोग गरिरहेछ। चाइनामा 250 सैयाको अस्पताल एक महिनामा तयार हुन्छ भने चाइना र सिङ्गापुर बनाउँछु भनेर हिजो जनता मारेर ल्याएको गणतन्त्रको उपलब्धि यही हो त प्रचण्डले र बाबुरामले। काङ्ग्रेसको नाममा देश बेचेर खाने दलालहरू छन् र के भन्छ अर्काको के भन्छ कुर्सीमा बस्न पाएन, राज्य पाएन भनेर बन्दुक देखाएको गरेर माओवादी बनेर लुटेर खाना पल्केर माओवादी बनाएका छन्। कुनै पनि नेपालमा कम्युनिस्ट भन्ने छैन।
ल देखाउनुहोस् त तपाईँको ल्यापटपमा के के छ हामीलाई।
ल्यापटपमा त पात्रो सेटिङ रहेको छ, ल्यापटपै देखाउँदाखेरि चाहिँ यहाँ के भन्छ हुने होइन नि त। बालेन शाहले जितोस् र बालेन शाहकै हातमा मेयरको के भन्छ कुर्सी जाओस् र मेयरको जिम्मेवारी जाओस् भन्ने चाहन्छु। तर ग्रह नक्षत्रको खेल एउटा अचम्म विचित्रको गणितीय छ।
दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ गोर्खा न्युजमा। म दीपक गुरुङ भने आज पनि एउटा फरक एपिसोडको साथमा उपस्थित भइसकेका छौँ। हामीसँग कुराकानीका लागि हुनुहुन्छ चर्चित त्यसै गरी चाहिँ विभिन्न भविष्यवाणी गर्नुहुने भविष्यवाणीकर्ता ज्योतिष शिवराज दाहाल यानि कि दैलेखी ज्योतिष भनेर पनि चिन्नुहुन्छ उहाँलाई। र उहाँलाई पछिल्लो अवस्थामा विशेष गरी प्रधानमन्त्री शेरबहादुर देउवाले ज्योतिषीय माध्यमबाट नै हिजो प्रधानमन्त्री कार्यालयको ढल चाहिँ 15 करोडमा चाहिँ ठाउँ चाहिँ सिफ्ट गरेको भन्ने सुन्नमा आएको छ। यो विषय के हो र त्यसै गरी चाहिँ विशेष गरी प्रधानमन्त्री शेरबहादुर देउवालाई 5 चोटि प्रधानमन्त्री हुन्छ भनिसकेपछि त्यो विषय पनि चर्चा अत्याधिक चलेको छ। त्यसै गरी चाहिँ अहिले पछिल्लो अवस्थामा चाहिँ बालेन शाह स्वतन्त्र उम्मेदवारीको रूपमा परिचित काठमाडौँ महानगरपालिकाबाट चाहिँ उठ्नुहुने बालेन शाहको चाहिँ भविष्यवाणी पनि आज हामी गर्दैछौँ। बालेन शाहको अहिले पछिल्लो चर्चा पनि अत्याधिक चलिएको छ र दैलेखी ज्योतिषले यस्तै खालको भविष्यवाणी विगत केही वर्षदेखि गर्दै आउनु भएको छ भने आज हामी उहाँसँग विशेष गरेर अब निर्वाचन पनि वैशाख 30 मा आउँदैछ, अब निर्वाचनमा कतिको खतरा आउने सम्भावना छ, विशेष गरी प्रधानमन्त्रीले नै ज्योतिषको चाहिँ कुराहरू सुनिरहँदा चाहिँ ज्योतिषको पाटोमा चाहिँ के के कुरा हुन सक्छन्, ज्योतिष विद्या के हो त, ज्योतिषमा तन्त्र मन्त्रको के हो, तन्त्र मन्त्र गरेर चाहिँ मानिसलाई चाहिँ हिप्नोटाइज गर्न सक्छ कि सक्दैन, यो विषयमा हामी कुराकानी गर्दैछौँ। त्यसै गरी चाहिँ आज मात्र काठमाडौँको डोमेस्टिक एयरपोर्टमा चाहिँ एकजना अपरिचित व्यक्तिले बम राखिएको छ भनेर चाहिँ खबर गरिसकेपछि काठमाडौँको डोमेस्टिक एयरपोर्टका चाहिँ विभिन्न प्यासेन्जरहरू चाहिँ आज निकै चाहिँ त्रसित भएका थिए। अन्तत त्यहाँ बम भने भेट्न नसकेको एयरपोर्ट अधिकारीहरूले जनाउनु भएको छ। र यो समग्र विषय विशेष त यो वैशाख 29 र 30 गते माओवादी कम्युनिस्ट माओवादीले एक समूहले चाहिँ बन्दको चाहिँ घोषणा गरिसकेको अवस्था छ। अब त निकै गाह्रो पर्छ कि के हो भन्ने खालको पनि अवस्था रहेको छ। यी समग्र विषयमा आज हामी विशेष भविष्यवाणी गर्दैछौँ र त्यसै गरी चाहिँ उहाँसँग हामीले केही आम दर्शकको हिसाबबाट चाहिँ हामी उहाँलाई प्रश्न गर्दैछौँ। दैलेखी ज्योतिषजी, तपाईँलाई स्वागत छ।
हजुर, धेरै धेरै धन्यवाद छ गोर्खा न्युज हजुरको युट्युब च्यानलमा।
आराम हुनुहुन्छ?
एकदम आराम छु हजुर।
तपाईँले त धेरै भविष्यवाणी गर्नुहुन्छ अरे पछिल्लो अवस्थामा तन्त्र मन्त्र विधिबाट विभिन्न चाहिँ डाक्टरले नसकेको उपचार पनि तपाईँले गर्नुहुन्छ अरे, कसरी गर्नुहुन्छ भन्नुहोस् त? तपाईँले साँच्चीकै यो भन्नुभयो कि यो तपाईँले एउटा चर्चा कमाउनुको लागि मात्रै हो?
मैले साँच्चै नै भनेको हो, धेरै ठाउँमा मैले मान्छेलाई उद्धार पनि गरेको छु, देशको भविष्यवाणीहरू पनि धेरै मिडियाहरूमा गरेर म अलिकति ऊ चाहिँ यो पपुलारिटी गेन गरिरहेको छु, एकदम के भन्छ पपुलारिटी बढाइ पनि रहेको छु।
हजुर
र मैले दिएका अन्तर्वार्ता दिएका युट्युब च्यानलहरूले पनि मेरो भविष्यवाणीले मान्छेलाई त्यो भोलि मैले बोलेका शब्दहरूको केही न केही प्रभावहरू 100मा 100 नभने पनि 80% प्रभाव त परि पनि रहेछ। र मान्छेलाई यदि डाक्टरले सिटी स्क्यान एमआरआई गरेर केही रोग पत्ता लगाउन नसके पनि, नसकेर सिटी स्क्यान एमआरआई गरेर अन्तिम एमआरआई भनेको अन्तिम स्टेज हो, एमआरआई गरेर पनि रोग पत्ता लगाउन नसकेर जति दबाई दिए पनि डिप्रेसन भनेर दबाई दिएर डिप्रेसन भनेर दबाई खाइरहेका बिरामीहरूलाई पनि तन्त्रमन्त्र विधिबाट चाहिँ मैले ग्यारेन्टीको साथ उपचार गरेको छु, देवतन्त्रबाट उपचार गर्छु।
हजुर, ग्यारेन्टीको साथ उपचार गरिरहँदा यति बिरामी निको भएन भने तपाईँ पैसा फिर्ता गर्नुहुन्छ?
निको नभएको बिरामीको पैसा मैले जति लिएको छु त्यति पैसा रिफन्ड पनि गरिदिन सक्छु, गरेको पनि छु। र कति ठाउँमा चाहिँ मैले अब केही पर्सेन्ट अब पूजा खर्चहरू कटाएर पनि फिर्ता गरिदिएको छु। र मसँग देश विदेशबाट अमेरिका जापानबाट सात समुद्र पारीबाट जोडिएका नेपाली विदेशी दाजुभाइहरूलाई मैले नाम फोटोबाटै यदि उहाँ डाक्टरले सिटी स्क्यान एमआरआई गर्दा केही रोग भेटेन, डक्टरको दबाई धेरै वर्ष खाएर पनि केही सिप लागेन, धामीले झारफुक गरेर पनि भएन, धामी झाँक्री भन्ने चलन छ नेपाली समाजमा, त्यसले पनि भएन भने मैले पूर्वदेखि पश्चिमसम्मका सबै संसारभरिका देवी देवतालाई आह्वान गरेर कालको काल महाकाललाई पनि सिंहको फलको बलि चढाएर काटमार बलि हत्या प्राणी हत्या नगरिकन बुद्धिस्ट परम्पराले चाहिँ सबै देवताहरूलाई आह्वान गरेर तान्त्रिक हवन विधिबाटै देवतन्त्रबाटै मान्छेलाई चाहिँ ग्यारेन्टीको साथ उपचार गर्दैछु।
हजुर।
मैले अहिलेको वैज्ञानिक युगमा डक्टरलाई समेत साइन्सलाई समेत चुनौती दिने खालको बिरामीहरूलाई उपचार गरेको छु र उपचार नहुने बिरामीलाई मैले पैसा रिफन्ड पनि गर्दैछु। कतिलाई एकचोटि उपचार गरेर निको भइसक्यो फेरि त्यही रोग बल्झ्यो भने आफ्नो गोजीबाट उपचार पैसा हालेर पनि सहयोग गरेर पनि उपचार गर्दैछु, नहुनेलाई केही पर्सेन्टलाई फर्काइ पनि दिएको छु। अहिलेसम्म मसँग जनताहरू मसँग प्रभावित नै हुनुहुन्छ।
दैलेखी ज्योतिषी, अहिले त यस्तो चाहिँ विभिन्न तन्त्र मन्त्र यस्तो ज्योतिषलाई त अलिकति अन्धविश्वास भनिन्छ नि, तपाईँ के भन्नुहुन्छ यो विषयमा?
अब अन्धविश्वास भनिन्छ, मान्छे मर्न आँटिसकेपछि अब अन्तिम अवस्था भएपछि यो गर्दा हुन्छ कि त्यो गर्दा हुन्छ कि केही न केही मान्छेले त उपाय खोजिरहेको हुन्छ। यहाँ जो यो भविष्यवाणी गर्ने विभिन्न माताहरू, विभिन्न ज्योतिषहरू, विभिन्न तान्त्रिक गुरुहरू मिडियामा त धेरै आउनुभयो, तर मान्छेलाई ठ्याक्कै के भन्छ चाहिँ तुरुन्त रिजल्ट चाहिएको छ अहिलेको युगमा, तुरुन्त रिजल्ट दिने खालको तरिकाको ज्योतिष परे म चाहिँ म भविष्यवाणी गरेर यस्तो हुन्छ भोलि यस्तो हुन्छ भनेर भविष्यवाणी गरेर मात्रै चर्चा कमाउनु भन्दा पनि दुःख अप्ठ्यारोमा परेका व्यक्तिहरूलाई यदि के भन्छ डाक्टरले रोगै पत्ता लगाउन सकेन, धामीले पनि उपचार गर्न सकेन, मान्छे मर्न आँटेको मान्छेलाई जीवन र मरणसँग जुधिरहेको मान्छेलाई कतिपय देवी देवता पुकारेर झारफुक गरेर उपचार गरेर कसैको जीवन बाँच्छ भने म चाहिँ त्यो तरिकाले पुण्य कमाउने खालको ग्यारेन्टीको साथ यदि साइन्सलाई पनि विज्ञानलाई पनि चुनौती दिने खालको डाइलेक्ट के भन्छ च्यालेन्ज दिने खालको चाहिँ म ज्योतिष परेँ। म यदि डक्टरले नसकेको बिरामी मैले उपचार गर्छु भनेपछि कति कुरा डक्टरले पनि गर्छन्। अब ज्वरो आएको छ, हातखुट्टा दुखेको छ, हाड जोड्ने नसा सम्बन्धीको प्रब्लम छ, त्यहाँ पेन किलर नै खानुपर्छ, त्यहाँ ब्रोफ्लाम नै खानुपर्छ, त्यो सबैलाई थाहा छ। तर त्यही ज्वरो आएको ठाउँमा ब्रोफ्लाम पेन किलरले दबाईले काम गरेन, तर त्यही ठाउँमा भने त्यसमा नेगेटिभ ऊर्जा छेद प्रेत मसान लडी मरेको झुन्डी मरेको मान्छेले मसानहरू उठाएर प्रेत आत्माहरू जगाएर मान्छेलाई गरिखाएको आरिसले व्यक्तिगत रिसिबीले चाहिँ छेद प्रेतहरू हालेर मान्छेलाई चाहिँ दुःख कष्ट दिएको छ र भूत प्रेतहरू लागेको छ, मसानहरू मरेको मसानहरू लागेको छ भने त्यो छेद प्रेत आत्माहरू चाहिँ पितृ आत्माहरू लडी मरेको झुन्डी मरेको आत्माहरू नराम्रो नेगेटिभ ऊर्जाहरू चाहिँ देवी देवता आह्वान गरेर भूत प्रेतको राजा चतुर्महाराजीका देवताहरू महाकाली भूत मसानहरूको चाहिँ देवी मसान घाटाको टप लेभल महाकाली श्री महाकाली भगवती चाहिँ यो देवीहरू 10 महाविद्याका देवीहरूलाई आह्वान गरेर तिम्रो सेनामेनाहरू फलानु नाम गरेको व्यक्तिको जिउबाट लिएर जाऊ, फलानु व्यक्ति मेरो शरणमा आएको छ भनेर मैले झारफुक गरेर तान्त्रिक यज्ञ गरेर छेद मसानहरू हटाइदिएर उसको नेगेटिभ भाइब्रेसन चाहिँ क्लिन गरिदिएपछि त्यसपछि ऊ डक्टरले को दबाईले क्याच पनि गरेको छ। त्यहाँ डक्टर र हामी तन्त्रमन्त्र र डक्टरको बराबरी आवश्यकता छ। डक्टरको के भन्छ सम्बन्धी रोग त हामीले जान्दैन, तर यदि साँच्चै ज्योतिषी हो भने ज्योतिषी भेटाउन आइसकेर भविष्यबाट यो बिरामीलाई डाक्टरले गर्ने हो भने डाक्टरकोमा जाऊ भनेर रेफर गरिदिनुपर्छ, आफूले गर्ने भने आफूले उपचार गर्नुपर्छ। सही मार्गदर्शन दिने र मान्छेलाई उद्धार गर्ने खालको चाहिँ ज्योतिष तान्त्रिक शिवराज दाहाल परे म चाहिँ दैलेख जिल्लाको।
तपाईँको फोन नम्बर भन्नुहोस् त, अब कसैले हेरिरहनु भएको छ भने।
अब मेरो सम्पर्क नम्बर मलाई आवश्यकता पर्ने मान्छेले मेरो सम्पर्क नम्बर छ, म अहिले यो वाट्सएप नम्बर पनि चलाउँछु। मेरो एनटिसीको नम्बर छ 9842202534, 9842202534 यो एनटिसीको नम्बर हो। यो यही नम्बरमा वाट्सएप पनि छ, वाट्सएपमा कल पनि गर्न सक्नुहुन्छ। र एनसेलको नम्बर 9826552950 हो, 9826552950 एनसेलको नम्बर हो। अब मेरो फेसबुकमा गएर हेर्ने भने तन्त्रमन्त्र विशेषज्ञ डाक्टर भनेर छ नेपालीमा, त्यहाँ गएर सर्च गरेर पनि कुराकानी गर्न सक्नुहुन्छ। र यदि भरे हामीले अन्तर्वार्ता सकिसकेपछि यसमा भिडियोमा पनि नम्बर छोडिरहेको हुन्छ, सम्पर्क गरेर लाभ लिनु होला भनेर भन्न चाहन्छु। ठिकै छ, अब अरू कुरातिर अगाडि बढौँ।
विशेष गरी अब हामी वैशाख 30 को बारेमा पनि कुराकानी गर्दैछौँ। वैशाख 30 मा अब कस्तो खालको अवस्था आउँछ? केही चाहिँ कम्युनिस्ट पार्टीहरूले त अब 29 र 30 गते चाहिँ बन्दको अवज्ञा गरिसकेका छन्। बन्दले गर्दाखेरि कतै चाहिँ अलिकति आतङ्क मच्चिने हो कि, त्यहाँनिर डरलाग्दो अवस्था हुने हो कि, अब यहाँ बम भेटिन थाल्यो, बम छ भन्ने खालको कुराहरू चाहिँ अब एयरपोर्टमै आज अलिकति खतराको घन्टी बजाइसकेको अवस्था छ, त्रसित बनाइसकेको छ जनतालाई। अब त्योभन्दा अगाडि चाहिँ अब प्रधानमन्त्री शेरबहादुर देउवाले जसरी चाहिँ शेरबहादुर देउवाको ज्योतिषले चाहिँ 5 चोटि प्रधानमन्त्री हुन्छ भनेर चाहिँ ज्योतिषले भन्नुभयो, त्यसपछि त्यो कुरा पनि चर्चामा आए है। त्यसपछि पछिल्लो अवस्थामा प्रधानमन्त्री देउवाले ज्योतिषको कुरा सुनेर नै जुन टोयलेटको ढल जाने बाटो चाहिँ परिवर्तनको लागि नै 15 करोड खर्च गरेको भन्ने हिजो मात्र समाचार बाहिरिए। योलाई के भन्नुहुन्छ? यो यत्रो खर्च गरेर चाहिँ जुन ढल निकासलाई चाहिँ परिवर्तनै गर्नुपर्ने अवस्था आयो, यो के भन्नुहुन्छ यो विषयमा?
अब यो एउटा मान्छेलाई, कुनै पनि प्राणीलाई सास जाने बेलामा अलिकति साह्रो पर्छ। एउटा उखान टुक्काकै उदाहरण दिउँ न, सास जाने बेलामा मर्ने बेलामा छटिपट्टि हुन्छ, धेरै खटपट्टि हुन्छ भने जस्तो हो। अब त्यो इन्डियाको राष्ट्रपति के भन्छ प्रधान सेनापति नरवाणे आउने बेलामा, इन्डियाको राष्ट्रपति आउने बेलामा, प्रधान सेनापति आउने बेलामा, विदेशी चाहिँ आउने बेलामा यो बाटामा एउटा ट्राफिक लाइट पनि नभएको बाटामा रातारात एक महिनाभित्रमा बत्तीहरू सजाइन्छन्। अब चुनाव आउने बेलामा जनतालाई आँखामा छारो हाल्नको लागि चाहिँ 70 वर्षमा दिने वृद्ध भत्ता हामी 65 वर्षमा दिने भनिन्छ र चुनाव जितेर सरकारमा बसुन्जेल 5 वर्षसम्म चाहिँ कानमा तेल हालेर बसिन्छ, भ्रष्टाचार गरेर लुटपाट गरेर डाका गर्ने गरिन्छ। हिजो के भन्छ 17,000 मान्छे मारेका मान्छे प्रधानमन्त्री हुन्छन्। धेरै पढेका जनताका छोरा PhD गरेका विज्ञ मान्छेहरू चाहिँ अरबको खाडीमा बेल्चा चलाउन जानुपर्छ। जो चाहिँ फटा गुन्डागिर्दी गरेर नाम चलेर चाहिँ मान्छे दुनियाँ मान्छे मारेर दुनियाँ अपराध गरेर दुनियाँ तोडफोड गरेर फटाहरू चाहिँ लाई चाहिँ उम्मेदवारी उठाइन्छ र यहाँ पैसाको चलखेल हुन्छ। पैसा खर्च गर्न सक्ने मान्छे मात्रै चाहिँ चुनावमा भोट लिन उम्मेदवारी दिनलाई योग्य हुन्छ। र त्यो एउटा बालेन शाहको उदाहरण दिउँ, बालेन शाह अब एउटा इन्जिनियर र त्यस्तो तरिकाले गरिन्छ।
एकैछिनमा जाउँला है बालेन शाहको विषयमा, यो ढलको विषयमा कुराकानी गरौँ न।
त्यो शेरबहादुर देउवा फटाने हो, महाकाली नदी बेचेर चाहिँ खाने गद्दार दलालै हो,
यो ज्योतिषको कुरा सुनेर चाहिँ त्यो ढलको लागि 15 करोड खर्च गर्नु ठिक हो?
त्यो गरेको हो। त्यो शेरले चाहिँ आफूले 7 चोटि प्रधानमन्त्री हुन्छ भनेर कुन ज्योतिष महोदयले भनिदिनु भयो। 7 चोटि प्रधानमन्त्री हुन्छ भने जे पनि गर्न तयार छ, पैसा।
शेरबहादुर देउवा डराएको हो त्यसो भने अहिलेको समयमा डराएको कारणले प्रधानमन्त्री बन्छ।
हजुर, अब त्यो डरको कारणले, त्रासको कारणले मैले किनकि अहिले अपराध गरेको छैन।
हजुर।
यदि यी नेताहरूले सही काम गरेको छन् भने त किन त्यत्रो ढल साट्नु पर्थ्यो, किन पैसा फ्याँक्नु पर्थ्यो, किन चाहिँ यो बम त्रासको मान्छेलाई दिनु पर्थ्यो, बन्दको हडतालको किन हल्ला गर्नु पर्थ्यो? यदि राम्रो कर्म गरेको छ भने त जनताले त्यसै चुनिहाल्छ नि। त उनले भ्रष्टाचार गरेका छन्, यिनलाई के भन्छ एउटा सेक्युरिटी बिना के भन्छ खालि एउटा टोल छिमेकमा घुमेर देखाउन सक्ने औकात नहुने साला कुत्ताले चाहिँ के चाहिँ राजनीति गर्नु त? त्यो पैसाकै लागि र चलखेल गरेर पैसा खर्च गर्दा चुनाव जितिहालिन्छ।
को को कुत्ता यो बताइदिनुहोस् त, तपाईँले खोलिहाल्नु मिल्ने।
अब यी सबै कुत्ता हुन्। यो प्रचण्डे पनि मान्छे मारेर के भन्छ दुनियाँ जनताका छोराछोरीको रगतमा खेलेर चाहिँ प्रधानमन्त्री बनेको चाहिँ सरकारमा पुगेको कुत्तै हो। दुनियाँ छोराछोरीले मार्दा ऊ हिजो रमाएर के भन्छ सरकारमा आयो, उसको छोरो मर्दाखेरि चाहिँ आँखाबाट आँसु झरो, उसले पनि पाप भोगिरहेछ।
तर लोकतन्त्र ल्याएको त हामीले नै हो भनेर चाहिँ उहाँले छाती फुलाउनुहुन्छ त।
उसलाई के भन्छ गणतन्त्र ल्यायो, कस्तो खालको गणतन्त्र ल्यायो त? 50 वर्ष पछाडि गयो देश झन् विकासमा। चाहिँ हिजो राजाहरूले बनाइदिएको एयरपोर्ट प्रयोग गरिरहेछ, हिजो राजाले बनाइदिएको बाटो प्रयोग गरिरहेछ, राजाले बनाइदिएको अस्पताल प्रयोग गरिरहेछ। चाइनामा 250 सैयाको अस्पताल एक महिनामा तयार हुन्छ भने चाइना र सिङ्गापुर बनाउँछु भनेर हिजो जनता मारेर ल्याएको गणतन्त्रको उपलब्धि यही हो त प्रचण्डले र बाबुरामले। आज प्रचण्ड र बाबुराम किन अलग भए त? हिजो एकचोटि सरकारमा त पुर्याएको हो नि त जनताले, सबैले राजा मानेकै हो नि त प्रचण्ड र बाबुरामले केही गर्छ कि भनेर सबै जनताले भोट दिएर उसलाई माथि पुर्याएकै हो नि त।
किन भयो भन्नुहोस् त तपाईँले? हो हो।
खोइ के प्रगति भयो त? झन् त के भन्छ हिजो राजाकालमा नभएको भन्दा बढी भ्रष्टाचार भयो, राजाकालमा नभएको भन्दा बढी के भन्छ बेविचारीहरू भयो, झन् के भन्छ गुन्डागर्दीहरू र लुटपाटहरू बढे, झन् जनताले शास्ति पाइरहेछन्। कस्तो गणतन्त्र आयो त? फेरि जनता हिजोभन्दा आज अहिले झन् विदेशी खाडी मुलुकमा पहिलाको भन्दा के भन्छ यो जरिवानामा पहिलाको भन्दा धेरै ज्यालादारी मजदुरी गरेर खाने मान्छेको लागि पहिलाको अहिलेको महँगी अनुसारको भन्दा पहिलाभन्दा पनि धेरै नै लो तलबमा चाहिँ खाडीमा बेल्चा हाल्नलाई बाध्यता परेर 2 लाख 3 लाख रुपियाँ दलेला खुवाएर दलाललाई ब्रोकरहरूलाई खुवाएर जनताहरू फेरि चाहिँ उही के भन्छ पढे लेखेका विद्वानहरू उही खाडी मुलुकमा जानु पर्यो। यहाँ उही के भन्छ गुन्डागिर्दी धन्दाहरू चलिरहेछ, उही नेता छ, उही पुरानै अनुहार छ, नयाँ शक्ति भने उही पुरानै शक्ति छ, पुरानै मान्छे छन् अनुहार, विकास त केही पनि भएन त के विकास भयो? कि त
शेरबहादुर देउवाले चाहिँ संस्कार चाहिँ जानेको रहेछन् होइन? त्यसो भने चाहिँ प्रधानमन्त्रीज्यूले
अब उसको भाग्यले, उसको कर्मले अघिल्लो जन्ममा उसले कति केही धर्म कर्म गरेको थियो होला, ऊ 5 चोटि प्रधानमन्त्री भइगयो।
ल एकचोटि शेरबहादुर देउबाको चाहिँ हजुरले पनि एकचोटि चाहिँ भविष्यवाणी गर्नुहोस् त।
शेरबहादुर देउवाको यो अब ग्रह नक्षत्र भनेको सधैँभरि एकै नासे चल्दैन, महिना महिनामा ग्रहहरू चेन्ज भइरहन्छन्। शेरबहादुर देउवाको अझै यो वर्ष अलिकति डाउनफल छ ग्रह नक्षत्रबाट हेर्दा।
कति अब फेरि प्रधानमन्त्री को हुनुहुन्छ?
प्रधानमन्त्री केपी शर्मा ओली बन्न सक्ने सम्भावना बढी छ। केपी शर्मा ओलीको 100मा 85% प्रधानमन्त्री बन्न सक्ने योग छ ग्रह नक्षत्र हेरेर भनेको है। केपी ओली पनि मेरो बाउपट्टिको होइन,
अब यो निर्वाचनपछि चाहिँ केपी ओली प्रधानमन्त्री हुन्छ भन्ने तपाईँको चाहिँ ठोकुवा हो?
निर्वाचनपछि केपी ओली प्रधानमन्त्री हुने सम्भावना 85% छ, एकदम ठोकुवा हो, 85% सम्भावना छ।
यदि केपी ओली प्रधानमन्त्री बनेन भने तपाईँ फेल खानुहुन्छ नि ज्योतिषीय विद्यामा फेरि।
अब ग्रह गोचरबाट हेरेर मैले चारैजनाको हेरेर भन्दा केपी ओली नै बन्ने खालको योग देखिन्छ।
हजुर,
अब एमालेकै सरकार चाहिँ अलिकति
कि तपाईँ एमालेको चाहिँ ज्योतिष हो?
अब विचार त एउटा एउटा पार्टीमा तपाईँ पनि हुनुहुन्छ होला, म पनि हुन्छु, तर राम्रो काम गर्ने मान्छेलाई भोट दिनुपर्छ भन्ने विचारको मान्छे हो म। एमाले नै ठिक छ, लु एमाले सरकार चलाउँछ भने साँच्चै मार्क्सवाद लेनिनवादको सिद्धान्त अनुसार एमाले चलिदियोस्, लु काङ्ग्रेसले चल्छ भने बीपी कोइरालाको सिद्धान्त अनुसार बीपीवाद अनुसार चलोस्।
स्थानीय
यहाँ त कम्युनिस्टको नाममा कम्युनिस्ट फटाहरू छन्, काङ्ग्रेसको नाममा देश बेचेर खाने दलालहरू छन्, र के भन्छ अर्काको के भन्छ कुर्सीमा बस्न पाएन, राज्य पाएन भनेर बन्दुक देखाएको भरमा माओवादी बनेर लुटेर खान पल्केर माओवादी बनेका छन्। कुनै पनि नेपालमा कम्युनिस्ट भन्ने छैन, कम्युनिस्टको नाम मात्रै छ, खोल मात्रै ओढेको, कम्युनिस्टहरू र फटाहरू मात्रै के भन्छ कम्युनिस्ट छ नि। ओरिजिनल कम्युनिस्ट, सच्चा कम्युनिस्ट नेपालमा कहाँ छ? को चाहिँ नेता छ? कसलाई चाहिँ देशप्रेमी नेता छ? त्यो
पुष्पलालहरू हुनुहुन्न? पुष्पलाल
अब ती पुष्पलालको प्रचण्ड केही पनि छैन।
प्रचण्डहरू हुनुहुन्न?
प्रचण्ड भनेको दुनियाँलाई उचाल्ने, बजाउने, दुनियाँका छोरा मराउने र पैसा लुटेर खाने र ऊ सुखभोग गर्ने र अर्काले बोकेको कुकुर हो प्रचण्ड भनेको। भारतले उचालेको कुकुर हो, भारतको पाल्तु कुकुर हो, भारतले उसलाई नचाहेको हो, भारतको रिमोट कन्ट्रोल हो प्रचण्ड।
त्यसरी पूर्व प्रधानमन्त्रीज्यूलाई त्यस्तो भन्न मिल्छ तपाईँले?
यो अब उसको व्यवहारलाई भनेको हो, मैले व्यक्तिलाई भनेको होइन नि त। उसलाई प्रधानमन्त्री बनाइएको, उसलाई सरकार दिएको, उसले के विकास गर्यो, कहाँ कहाँ के के फरक पर्छ? उही मान्छेलाई के भन्छ स्वतन्त्र फ्रिडम बोल्न मात्रै दिएर भयो, बोलेरै विकास हुन्छ भने कति बोल्ने मान्छे मात्रै सरकारमा गर्छ।
लोकतन्त्र गणतन्त्र ल्याएको चाहिँ कसले हो त त्यसो?
गणतन्त्र ल्यायो हो, त्यो ल्याएन भने गणतन्त्र नामको गणतन्त्र ल्याएर भएन, गणतन्त्र अनुसारको त्यहाँनिर नीति नियमहरू गणतन्त्रको रुल्स अनुसार साँच्चै भन्नु चाइनामा पनि गणतन्त्र छ त, हाम्रो छिमेकी राष्ट्र चाइनाको नीति अनुसारले विकास होस् न गणतन्त्र आयो भनेपछि।
हजुर।
हामीलाई गणतन्त्र पनि चाहिएन, लोकतन्त्र पनि चाहिएन, हामीलाई विकास चाहियो हो। हामीले सुखले के भन्छ रोजगारी गरेर खान पाउनु पर्यो, देशमा रोजगारीको व्यवस्थापन हुनु पर्यो। साला खरबौँ रुपियाँ पैसा उड्छ देशमा, के भन्छ ट्राफिक फाइन र दुनियाँ जनताले तिरेको कर, अझै पनि जनता चाहिँ के जनताहरूले चाहिँ के भन्छ 1 रुपियाँ 2 रुपियाँ कर तिरेर कर झन् बढाएको छ, ट्याक्स बढाएको छ, रेमिटेन्स बढाएको छ। जनताले विदेशी हाम्रा के भन्छ धेरै पढे लेखेका दाजुभाइले विदेशमा गएर बेल्चा हानेर बालुवा चलाएर पसिना बगाएर कमाएको रेमिटेन्सले जनताका नेताका छोराछोरी अमेरिका पढ्न पठाइएको छ, उनीहरू चिल्ला कारमा हेलिकप्टरमा चढेर हिँडेका छन्। र यत्रो खरबौँ रुपियाँ कर नेपालमा दिनको खरबौँ रुपियाँ पैसा नेपालमा उठ्दा पनि नेपालमा विकास गर्ने न कम्पनीहरू कति राजाकालमा भएका कम्पनी जनकपुर चुरोट कारखाना, यो चिनी मिल, यो बाँसबारीको जुत्ता कारखाना, यी कम्पनीहरू किन बन्द गरियो त?
हजुर।
साँच्चै गणतन्त्रको नीति चाइनाको मार्क्सवाद, लेनिनवाद, माओवाद, प्रचण्ड पछि जिन्दाबाद भनेर हिजो भोट हाल्ने नै जनता त त्यो नीति अनुसार चल्ने भने चाहिँ कुनै पनि कम्युनिस्टले, कम्युनिस्ट सिद्धान्तले आफ्नो देशको सम्पत्ति चाहिँ सबै कल कारखाना बेचेर चाहिँ संस्कृति अर्को देशलाई बेचेर अर्का देशको भतुवा कुकुर भएर अर्काले दिएको रिमोट कन्ट्रोल छ र अर्कासँग भिक्षा मागेर खाऊ त भनेर कम्युनिस्टको नीतिमा त त्यो त छँदै छैन होला नि त। कम्युनिस्टवाद साँच्चै पढेको प्रचण्डले हो, बाबुरामले हो र प्रचण्ड ल्याएको हो भने यहाँ तलका मध्यम वर्गका मान्छेलाई बोल्ने फुर्सद छैन, पेट पाल्न गाह्रो छ, तलका निम्नवर्गीय मान्छेलाई भात खान गाह्रो छ। र यो के भन्छ चुनावको बेलामा जता के भन्छ मासु भात र पैसा खान पाए त्यतै भनेर भोट हालिदिने खालको जनता भेडा भए। हिजो जनता, नेपाली जनता साँच्चै भन्नुपर्दा भेडा छ। हिजो गणेशमान सिंह जेल पर्दा पनि ताली पड्काउने यिनी जनता, जेलबाट निक्लिँदा पनि ताली पड्काउने यिनै जनता भनेकोले गर्दा यो जनता नै गु खाने भएर चाहिँ यो बिग्रिएको हो क्या।
अब पछिल्लो अवस्थामा चाहिँ स्वतन्त्र उम्मेदवारीको रूपमा पनि अहिले धेरै चर्चा चलिरहेको छ। स्वतन्त्र उम्मेदवारीहरू नै अहिले लगभग हजारौँको सङ्ख्यामा चाहिँ स्वतन्त्र उम्मेदवारी दिइरहनु भएको छ। काठमाडौँ महानगरपालिकाबाट मेयरको रूपमा चाहिँ परिचित एउटा ऱ्यापर बालेन शाहको अहिले पछिल्लो अवस्थामा एकदमै चर्चा चुलिएको छ। अब बालेन शाहले अब जित्छ है भनेर धेरै आकलन गरिरहेका छन्। बालेन शाहको चाहिँ आज तपाईँले भविष्यवाणी गर्नुहोस् त, उहाँले के जित्नुहुन्छ काठमाडौँ महानगरपालिकाबाट?
अब सबैको नजरमा अब
कि तपाईँ यो भन्न सक्नुहुन्न?
म भन्न सक्छु, सबैको नजरमा, सबै आम नेपालीको जनताको नजरमा यी बुढा नेता, दाँत फुक्लेका नेताले चुनाव जितेर राज्यलाई खोक्रो बनाउनु भन्दा युवा पुस्ताको हातमा राजनीति जाओस्, बालेन शाहले जितोस्, बालेन शाहको सरकार बनोस् भन्ने सबैको चाहना त हो, सबैले बालेन शाह होस् भन्ने चाहना हो।
ल भन्नुहोस् त।
म पनि एउटा युवा पुस्ता भएको नाताले चाहिँ ऊ पनि एउटा नेपाली नागरिक भएको नाताले बालेन शाहले जितोस् र बालेन शाहकै हातमा मेयरको के भन्छ कुर्सी जाओस् र मेयरको जिम्मेवारी जाओस् भन्ने चाहन्छु। तर ग्रह नक्षत्रको खेल एउटा अचम्म विचित्रको गणितीय छ। यो हिसाबले हेर्दाखेरि बालेन शाहको जित्ने सम्भावना 100मा 50% मात्रै देखिन्छ है।
दैलेखी ज्योतिषजी फेरि बालेन शाहको फ्यानहरूले तपाईँलाई मार्नु होला है।
होइन, बालेन शाहको फ्यानले किन मार्नु, म त देखेको कुरो गणितीय गर्छु नि। बालेन शाहको म विरोधी पनि होइन र बालेन शाहको त म समर्थक हुँ नि। तर बालेन शाह
बालेन शाह त जहाँ जान्छ त्यहाँ हाई भइरहेको छ पछिल्लो अवस्थामा।
हाई हाई त हुन्छ, तर हाई हाई भए अनुसारको ग्रह फलको कुरो हुन्छ। अब आज बालेन शाह जिन्दाबाद भन्ने मान्छे भोलि मासु भात खान पाएर भोलि प्रचण्डलाई बाबुरामलाई भोट दिने खालका जनता गुहानी यहीँ छन्, यी जनता भेडै हुन्। तर बालेन शाहको सरकार एउटा युवा पुस्ता नाता भएर यी दाँत फुक्ले बुढा प्रचण्डे, बाबुराम, सेरे, केपी यी फटाहरूको हातमा पर्नुभन्दा यिनले के भन्छ भारतलाई सबै ताला चाबी चाहिँ छिमेकी राष्ट्रलाई बुझाएर अर्काको नेतृत्वमा पाल्तु कुकुर बनेर आफ्नो देशमा खरबौँ पैसा ट्याक्स भ्याट उठेछ, त्यो पैसा भ्रष्टाचार गरेर पचाएर अनि अर्कासँग भिखारी माग्ने नीति भएका यस्ता गुखाने अपराधीहरूको हातमा जानुभन्दा बालेन शाहको हातमा, युवा पुस्ताको हातमा जाओस् भन्ने सबैको चाहना हो।
जित्ने सम्भावना के कति छ ल ठ्याक्कै भन्नुहोस् त तपाईँको भविष्यवाणी।
तर जित्ने सम्भावना ग्रह गोचर हेरेर हेर्दा बालेन शाहले जित्ने सम्भावना छँदै नै छैन। र पार्टीगत हिसाबले अब मैले उसको बारे
ल काठमाडौँ महानगरपालिकामा कसले चाहिँ बाजी मार्ला त्यसो भए?
एमाले पार्टीले बाजी मार्न सक्ने सम्भावना देखिन्छ। काठमाडौँ एमालेको ज्योतिष होइन, म विचारधारा नै मैले एमालेको वृष राशि, काङ्ग्रेसको चाहिँ यता तपाईँको मिथुन राशि र के भन्छ काठमाडौँको सबैको साझा उम्मेदवार काठमाडौँको पनि मिथुन राशि, बालेन शाहको पनि वृष राशि र यी राशिहरूलाई क्यालकुलेसन गर्दा राशिहरूमा ग्रहहरूको चलको चलायमानलाई हिसाब गर्दाखेरि सबैभन्दा उच्च एमालेको ग्रह देखेकाले गर्दा एमालेको राशिबाट हेर्दा वृष राशिको ग्रह चाहिँ अलिकति बलवान भएकोले गर्दा एमाले नै मेयर जित्ने चाहिँ पक्कापक्की सम्भावना बढी छ भनेर मैले एउटा चाहिँ ठ्याक्कै नेटिभ भन्न खोजेर त्यो हिसाब गरेर भने हो।
तपाईँ एमालेको ज्योतिष हो, कसरी भन्नुहुन्छ एमाले जित्नुहुन्छ भनेर? त्यसो भए तर गणेश मानको चाहिँ एउटा बुहारी प्रकाश मानको चाहिँ मिसेस सिर्जना सिंहले काठमाडौँको बाजी मार्छ कि भने राप्रपाले पनि मार्न सक्छ कि केशव स्थापितले चाहिँ बाजी मार्न सक्छ भनेर पनि चर्चा चुलिएको छ। तर एमाले विवादित बनेको छ अहिले पछिल्लो अवस्था।
एमाले विवादित पनि छ, तर बाजी मार्ने सम्भावना चाहिँ सबैभन्दा बढी एमालेको छ। अब मध्यममा राप्रपाको छ, मध्यममा राप्रपाको छ, सेकेन्डमा राप्रपा भनौँ न, एकदम ठोकुवा।
मध्यममा राप्रपाको। यो तपाईँको ठोकुवा हो, भोलि मिलेन भने तपाईँ जे पनि गर्न तयार हुनुहुन्छ?
त्यही त मैले भने त एमालेको 100मा चाहिँ लगभग के भन्छ चाहिँ 70% छ र यता 60% चाहिँ उसको राप्रपाको छ, अरूको डाउनफल छ। यो भने अब मैले उहाँको जो उठेको छ सम्बन्धित व्यक्तिको जन्मकुण्डली पाएँ, जन्ममिति पाएँ, म ठोकै गरेर भन्थेँ।
हजुर।
ती उम्मेदवारीहरू प्रतिस्पर्धीहरूको जन्ममिति पाए जस्तो त अलिकति हुँदैन। तर त्यो मैले यहाँबाट सूर्य लग्न र चन्द्र लग्नबाट हेर्दा एमाले जित्ने सम्भावना बढी छ। र यदि एमाले मैले सही जन्ममिति जन्म यो के अरे प्रश्न सूर्य लग्न र चन्द्र लग्नबाट हेर्छु, ल्यापटपमा त एउटा पात्रो सेटिङ हो, ल्यापटपले भविष्यवाणी बताउने होइन, मेरो ज्योतिष अध्ययनले बताउने हो।
केबाट हेर्नुहुन्छ तपाईँ? ल्यापटपबाट हेर्नुहुन्छ? हजुर हजुर। ल देखाउनुहोस् त तपाईँको ल्यापटपमा के के छ हामीलाई।
ल्यापटपमा त पात्रो सेटिङ राखेको छ, ल्यापटपै देखाउँदाखेरि चाहिँ यहाँ के भन्छ हुने होइन नि त। ल्यापटपमा त जन्ममिति अब पात्रोको जन्म ग्रहबाट हेरेको छ, प्रश्न कुण्डलीबाट हेर्ने हो।
हजुर। त्यसो भने चाहिँ विशेष गरी अहिले पछिल्लो अवस्थामा चाहिँ अलिकता सुरक्षा थ्रेटको हिसाबले पनि अहिले यो निर्वाचनलाई चाहिँ एकदमै अलिकता यो डरमर्दो जस्तो अवस्था देखिएको छ। भर्खरै मात्र नयाँ आइजिपी आउनु भएको छ होइन। अब आजै मात्र काठमाडौँको चाहिँ एयरपोर्टमा चाहिँ एउटा बमको चाहिँ एउटा थ्रेट जनतालाई दिएको अवस्था छ। अब के हुन्छ यो वैशाख 30 मा के के हुन्छ? तपाईँले के के भविष्यवाणी गर्नुहुन्छ वैशाख 30 भित्र के के हुन्छ?
अब केही मान्छेहरू काठमाडौँ जिल्लामा अलिकति मर्ने सम्भावना अलिकति बढी छ जनताहरू।
काठमाडौँ जिल्लामै मर्छन्।
काठमाडौँ जिल्लामा केही बम ब्लास्टिङहरू हुने, बम सम पड्काउने अलिकति फटाहरूले यो बुथ क्याप्चर गर्नको लागि अलिकति यो माओवादीका फटाहरूले र काङ्ग्रेसका फटाहरूले चाहिँ अलिकति केही न केही गद्दारी गर्न सक्ने सम्भावना, अलिकति पैसाको चलखेल र गुन्डागर्दीको चलखेल चाहिँ काङ्ग्रेसका फटाहरूले र माओवादीका फटाहरूले गर्ने।
दैलेखी ज्योतिषी यो कुरा रेकर्ड हुन्छ है फेरि। एमाले, राप्रपा अरू पनि छन् नि पार्टी स्वतन्त्र।
सबैभन्दा बढी चाहिँ माओवादीकोले र यता के भन्छ प्रचण्डको माओवादीको र यता यो उसको काङ्ग्रेसका यो सेरेका मान्छेहरूले अलिकति फटाइ गर्ने खालको सम्भावना देखिन्छ। र सेरेले आफ्नो के भन्छ ले जित्दिनँ, अब म हार्छु, अब मेरो जिन्दगी सक्यो, अब मैले गदाइ फटाइ गर्न सकिनँ, उही प्रचण्डले भन्थ्यो बाक्सा साटेर हुन्छ, बाक्सा च्यातेर हुन्छ, बाक्सा चोरेर हुन्छ, जसरी हुन्छ मत हाल्नु, हाम्रो बाक्सा मत हाल्नुपर्ने, हामीले जित्नुपर्ने भन्ने सिद्धान्त हो भनेर कुन चाहिँ भाषामा बोल्थ्यो, त्यस्तै खालको सेरेले नीति लिएको हो। सेरेले अब म हार्छु, मेरो जिन्दगी सक्यो, मैले यो तालि भोट पाउँदिनँ, मेरो सम्भावना कम छ भनेर त्यो रात रात के भन्छ ढल साटासाट गर्ने र त्यो राजनीति अलिकति चाहिँ मान्छेले देखाएको हो।
तर यसपालि त सीसीटीभी क्यामेरादेखि लिएर सबै व्यवस्था गरिएको निर्वाचन आयोगले जनाएको छ। त्यसै गरी मतपत्र च्यात्ने त तपाईँले सोच्दा पनि नसोच्नु, यसपालिको मतपत्र एकदमै कडा र दरिलो छ भनेर चाहिँ निर्वाचन आयोगको प्रमुख आयुक्तले भन्नुभएको छ।
हजुर, अब मतपत्र दरिलो जे गयो भने मान्छेलाई अलिकति पैसाले किन्ने, पैसाको चलखेलहरू जनताहरूलाई अलिकति हुने र गुन्डागिर्दी गरेर मान्छेलाई तर्साउने धम्काउने खालको नीति गरेर अलिकति फटाइ गरेर केही मान्छेहरू मर्ने, केही चोटपटकहरू लाग्ने, एक्सिडेन्टहरू हुने प्रभावहरू र चाहिँ धेरै फटाइहरू गुन्डागिर्दी मचाउने चाहिँ माओवादी पार्टीको मान्छेले र एमाले माओवादी पार्टी र काङ्ग्रेस पार्टीको मान्छेको फटाइ देखिन्छ।
के भन्नुहुन्छ?
अलिकति त्यो फटापनले गर्दा मान्छेहरूलाई मानवीय क्षति हुने सम्भावना देख्छु म यो चुनावभन्दा। अब सुरु भइसक्यो, लगभग 22 गतेदेखि पछाडि चुनावसम्ममा केही मान्छेहरूको मरणहरू पनि हुनसक्छ। अलिकति केही राजनीतिक क्षेत्रका अलिकति ख्याति परेका केन्द्रीय नेताहरू भनौँ, केन्द्रीय सदस्य, केन्द्रीय अध्यक्ष, सह इन्चार्जहरू महोदयहरू, त्यस्तो व्यक्तिहरूलाई अलिकति डरलाग्दो खतरा पनि देखिन्छ।
तपाईँको यो भविष्यवाणी चाहिँ के हचुवाको भरमा तोकिनु भएको हो कि?
हचुवा भरमा होइन, ग्रह गणेर हेरेको मैले 19 सालको भविष्यवाणी हेरेको, वैशाख खासै राम्रो छैन यो वर्ष, वैशाखको वर्षफल हेरेर भनेको मैले, देशको नेपालको वृश्चिक राशिको लग्नबाट हेरेर मैले वैशाख महिनाको भविष्यवाणी गरेको हो। वैशाख महिनामा यस्तो हुन्छ भन्न खोजेको हो। यहाँ मलाई कुनैबाट कुनै फटाहरूबाट कमिसन खानु पनि छैन, केही के भन्छ घुसखोरी लिएर कसैको पक्षमा बोल्नु पनि छैन, देखेको कुरो ठ्याक ठ्याक भन्ने हो। म विरोध गर्दा राम्रा पक्ष काङ्ग्रेसको पनि राम्रो भन्छु, एमालेको पनि राम्रो भन्छु, राप्रपाको पनि राम्रो भन्छु, गलत पक्ष चाहिँ फलानुको पनि नराम्रो छ, फलानुको नराम्रो छ भन्छ।
हजुर।
चोरको पनि सङ्गत गर्नु तर चोरी गर्दै नहिँड्नु भनेर चाहिँ एउटा उखान छ नि, हो त्यो तरिकाको सिद्धान्तमा के भन्छ हिँड्ने एउटा म एउटा सबै मान्छेको लागि चाहिँ चित्तबुद्धो खालको स्पष्टीकरण दिने खालको स्पष्ट वक्ता ज्योतिष परेँ।
विशेष गरी अब अन्तिममा चाहिँ अब विशेष गरी राजतन्त्रको अवस्था कस्तो होला, त्यसै गरी चाहिँ पछिल्लो अवस्थामा चाहिँ राप्रपामा चाहिँ राजेन्द्र लिङ्गदेन आइसकेपछि अब राप्रपाले नै देशमा अब माथिल्लो तह चाहिँ राप्रपाका चाहिँ राजेन्द्र लिङ्गदेनले नै कब्जा गर्दैछ है भन्ने खालको चर्चा चुलिएको छ।
अब राजेन्द्र लिङ्गदेनको ग्रह एकदम बलियो छ।
राजेन्द्र लिङ्गदेनको भविष्यवाणी गर्नुहोस् त तपाईँ।
राजेन्द्र लिङ्गदेन अब प्रधानमन्त्री नै बन्न नसके पनि अर्थमन्त्री या गृहमन्त्री मन्त्रीमण्डलमा दह्रो खुट्टा टेक्ने अवस्था यो वर्ष छ।
ज्ञानेन्द्र साईको पनि भन्नुहोस्।
ज्ञानेन्द्र साई पनि जनताको नजरमा हाई छन्। अब ज्ञानेन्द्र साईको जिउमा पनि अलिकति केही न केही दैवी शक्ति देखिन्छ। अब ज्ञानेन्द्र साईको जिउमा अलिकति केही न केही त्यहाँभित्र कुनै न कुनै एकदम चाहिँ भीमसेन टाइपको देवताको शक्ति देखिन्छ। अब त्यस्तो खालको अलिकति बलियो के भन्छ दैवी शक्ति, अलिकति केही न केही थडाइ खोलेको मान्छे हो उयो ज्ञानेन्द्र साई। ज्ञानेन्द्र साईको अबका अब यो 19 सालको साउनदेखि उता अलिकति युवा पुस्ताहरूको अलिकति पक्कड हुन्छ, ज्ञानेन्द्र साईको उच्च स्थान देखिन्छ।
भनेपछि बालेन शाहको चाहिँ के हुन्छ अब?
बालेन शाहको चुनाव जित्ने सम्भावना छैन।
बालेन शाहको चर्चा यत्तिकै सेलाउँछ त त्यसो भने?
अब बालेन शाहको चर्चा अलिकति यो उसलाई अब जनताले मानेको छ, जनताले रिक्वेस्ट गरेको छ, तर बालेन शाहको खासै चुनाव जित्ने सम्भावना धेरै नै डाउनफल देख्छु म।
अब अन्तिममा राजतन्त्रको बारेमा बढी जसो कुराकानी चर्चा हुने गर्छन्। राजतन्त्र आउने सम्भावनालाई मानिसहरूले नजिकबाट निहाल्नुहुन्छ, किनकि धेरै देशहरूमा राजतन्त्र गइसकेको राजतन्त्र पनि फेरि फिर्ता आएर चाहिँ एउटा संवैधानिक राजतन्त्रको रूपमा बसेको धेरै देशहरू रहेका छन्। त्यसैले पनि नेपालमा पनि श्री 5 ज्ञानेन्द्र शाह फेरि त्यही पहिलाको गद्दीमा आएर बस्ने सम्भावना के कति छ बताउनुहोस् त।
अब राजा ज्ञानेन्द्र पनि त्यही गद्दीमा आएर बस्न सक्ने स्थान छैन। मैले 77 सालमा पनि फेरि श्रीपेच लाउने सम्भावना छैन, श्रीपाँच लाउने सम्भावना छैन।
श्रीपेच लाउनुहुन्छ कि लाउनुहुन्न श्री 5 ज्ञानेन्द्र शाहले? कसरी भन्नुहुन्छ यो तपाईँ?
अब मैले त्यो यहाँबाट हेर्दा, मैले भित्रबाट देवज्ञानबाट हेर्दा पनि ज्ञानेन्द्रले नै आज राज गरेर चाहिँ श्रीपेच लाउने स्थिति छैन। अब मैले 77 सालमा पनि तपाईँको मिडियामा, गोर्खा न्युजमा पनि, अरू स्टार अनलाइनहरू कुनै केही न्यु मिडियाहरूमा मैले बोलेको थिएँ। 78 सालमा राजपरिवारका सदस्यले केही न केही स्थान ओगट्न सक्छन्। हिमानी शाहको ग्रह अलिकति गोचर बोल नै 77 सालमा बोलेको कुरा, विगतको कुरा अलिकति कोट्याएँ मैले।
78 साल सकिसक्यो सर तपाईँ। हजुर।
78 सालमा केही न केही राजा ल्याउने भन्ने अलिकति चर्चा परिचर्चा चलायो। हिमानी शाहको चाहिँ पनि अलिकति अग्रगामी भूमिका चाहिँ आयो। तर राजपरिवार सदस्यले केही न केही स्थान पाउन अलिकति मेहनत गर्नु पर्यो। अब त्यहाँ जानको लागि क्याबिनेटमा गएर चुनाव लड्दा र त्यहाँ गएर प्रतिस्पर्धा गर्दा हिमानी शाहको ग्रह अलिकति बलियो छ। तर राजा ज्ञानेन्द्रले आएर सिरपेच लाएर चाहिँ बस्ने सम्भावना छैन।
पारस शाहको बारेमा के भविष्यवाणी गर्नुहुन्छ, के टिप्पणी गर्नुहुन्छ?
पारसको सम्भावना अब सक्यो। पारसको अब यत्तिकै जिन्दगी के भन्छ जाने देखिन्छ
तर पारस शाह पनि एउटा युवराजको रूपमा स्थापित व्यक्ति, उहाँको पनि चर्चा धेरै धेरै चलेका छन्।
होला। विगतका दिनमा हिजो मगरहरू पनि राजा थिए, के भन्छ मगर वंशहरू भन्छन्। अब हिजोको दिनमा थियो भने चाहिँ हिजो त्यो कुर्सी तपाईँको थियो भने आज मेरो भयो नि, भोलि अर्काको हुन्छ। यो एउटा चक्र हो र हिजो थियो भन्दैमा आज पनि त्यही हुनुपर्छ र त्यही आउँछ नि भनेर ऊबाट केही दक्षिणाहरू खाउँला, उसको पक्षमा केही बोलेर चाहिँ उसलाई खुसी बनाएर ऊबाट केही लिउला भन्ने, केही पाउला भन्ने मलाई त्यस्तो ऊ छैन र म त्यसरी सम्मान अब एउटा मानवताको नाताले जो कोहीलाई पनि म सम्मान गर्छु, चाहे पारस शाहको नाममा अर्को प्रकाश शाह आए पनि सम्मान चाहिँ गर्छु अब एउटा उसको नाताले।
तपाईँ सम्मान गर्नुहुन्छ पारस शाहलाई?
तर उसले राम्रो काम गरेर राम्रो पक्षलाई सम्मान गर्छु क्या, मान्छेको त्यो सम्पत्तिलाई, धनलाई, चिल्लो कारलाई, हेलिकप्टरलाई सम्मान गर्ने होइन, उसले गरेका कर्महरूलाई सम्मान गर्ने मान्छे हो। राम्रो कर्म गर्ने सम्मान गर्छु, नराम्रो कर्म गर्नेलाई त्यो राजा भए पनि मेरो बाउ भए पनि रोडमा हिँड्ने एउटा कुत्ता जतिको पनि इज्जत दिन सक्दिनँ म।
अब चाहिँ नेपाल चाहिँ कति वर्षभित्र चाहिँ अब संसारकै विकसित वा अलिकता डेभलप्ड कन्ट्रीको रूपमा परिचित हुन सक्ला वा खस्किने सम्भावना छ कि अलिकता डेभलप हुनेछ?
डेभलप हुनको लागि अलिकति अब यही यो 79 साल पनि खासै राम्रो छैन, 80 भन्दा पनि शून्य वर्ष शून्य बार भन्छ ज्योतिषमा, 81 सालदेखि अलिकति अझै राम्रो हुँदै जाने हो। तर अहिले पनि अब यो 79 सालको पनि मङ्सिरदेखि उता अझ राम्रो हुँदै जान्छ। मान्छेहरू अब सबै बाठा पनि हुँदैछन्, सबैले देख्दै पनि छन् र यो 79 भन्दा नि यता 81 सालदेखि अलिकति राम्रो, धेरै नै राम्रो हुँदै जाने देखिन्छ। यही मङ्सिरबाट पनि अझै विकासको गति अगाडि त बढ्छ। विदेशी कम्पनीहरू, विदेशी उद्योगहरू, विदेशी उपकरणहरू नेपालमा भित्रिँदैछन् बिस्तारै बिस्तारै। बौद्धिक क्षमता भएका मान्छेहरू पनि भित्रिँदैछन्। नेपालीहरूले पनि विदेशमा गएर अध्ययन गरेर नेपालमा केही गर्नुपर्छ भनेर युवाहरू पनि फेरि आफ्नै देशमा केही गर्छु भनेर फिर्ती पनि भइरहेछन्। यो सबै ग्रह दशाको खेल हो र यो साउन महिना यही मङ्सिरदेखि उता अझै सुधार हुँदै जान्छ र 81 सालदेखि उता चाहिँ झन् लाभदायक हुने र झन् झन् टेक्नोलोजीमा विकास हुँदै, प्रविधिमा विकास हुँदै जान्छ। अलिकति मेन भनेको चाहिँ भ्रष्टाचारहरूलाई न्यून ल्याउनको लागि चाहिँ 80 साल नै लाग्नुपर्छ। भ्रष्टाचार अझै न्यूनमा आएको छैन। भ्रष्टाचार सबैभन्दा मेन प्रब्लम देशको समस्या भनेको भ्रष्टाचार हो। भ्रष्टाचारीलाई आजीवन कारावास गर्ने कानुन बनाउनको लागि चाहिँ 81 साल नै लाग्नुपर्छ होला भन्ने देखिन्छ।
तपाईँको तन्त्र मन्त्रले चाहिँ भ्रष्टाचारीहरूलाई चाहिँ छुमन्त्र गर्नु मिल्दैन?
तन्त्र मन्त्रले पनि प्रभाव पर्न सक्छ। त्यो राज्य पक्षमा बसेका, कन्ट्रोल क्याबिनेटमा बसेका मान्छे, यो संसदमा बसेका मन्त्री, राष्ट्रपति, प्रधानमन्त्रीहरू चाहिँ आएर तन्त्र विद्याबाट केही नेगेटिभ ऊर्जाहरू चाहिँ, नेगेटिभ भाइब्रेसनहरू, नेगेटिभ बुद्धिहरू चाहिँ हटेर जाओस् भनेर चाहिँ त्यसको लागि चाहिँ एउटा तान्त्रिक हवन गर्नु पर्यो, राज्यलाई राम्रो होस् भनेर राज्यबाट। अब हिजो चाहिँ प्रधानमन्त्री केपी शर्मा ओलीको चाहिँ यो उसको एमालेको महाधिवेशनमा खरबौँ रुपियाँ खर्च गरियो चितवनमा भने त्यति नै खर्च गरेर नेपालका सिद्धपुरुष, पञ्चमहापुरुषहरू, नेपालका तपस्वी व्यक्तिहरू, साधु सन्त ज्ञानीहरू राखेर देशको लागि राम्रो होस् भनेर त्यो त्यत्रो पैसा खर्च करोड अरबौँ रुपियाँ खर्च गरेर चाहिँ त्यो भोज पार्टी गर्ने पैसा त्यो त्यति नै पैसा खर्च गरेर नेपालको लागि, सबै जनताको लागि हित होस् भनेर तान्त्रिक यज्ञ गर्न असम्भव कुरो त छैन नि। त्यो खालको तान्त्रिक यज्ञ गर्नुपर्छ र एउटा इच्छा शक्ति भएको मान्छे त्यहाँ पुग्नुपर्छ र त्यो गर्यो भने विकास हुन सक्छ।
ल अन्तिममा तपाईँले के के उपचार गर्दै आउनु भएको छ, तपाईँको फोन नम्बर पनि भन्नुहोला र के के उपचार ग्यारेन्टीको साथ तपाईँले गर्नु भएको छ अहिलेसम्म?
अब ग्यारेन्टीको साथ उपचार गर्ने भनेको मैले त्यही अघि मैले अब सुरुमा पनि भने, अब अन्तिममा पनि म भन्न चाहन्छु। अब यदि डाक्टरकोमा जाँदा सिटी स्क्यान एमआरआई गर्दा केही पनि रोग पत्ता लागेन, शरीरमा रोग छैन, तर हुबहु डाक्टरकै यस्तो लक्षण छ, जिउ हातखुट्टा घोच्ने, घाँटी न्याके जस्तो हुने, कोही मान्छे पछाडिबाट आएर पछाडिबाट रडै रडले आएर शरीरमा घोचे जस्तो हुने, सपनामा के भन्छ मान्छेहरू बौला जस्तो कराउँदै कुद्ने र कोही मान्छेले गाली गरे जस्तो, कोही मान्छे एकहोरो बना जस्तो हुने, डिप्रेसन जस्तो हुने, हुबहु डाक्टरको यस्तो लक्षण छ।
हजुर।
तर डाक्टरको दबाई पनि कति वर्ष खाँदा निको भएन, धामी झाँक्री झारफुकहरू गर्दा, देवी देवताहरू पूजापाठ गर्दा पनि छोडेन भने अब मैले देवतन्त्र सिद्धि गरेको हो, मैले के भन्छ यो अवतारी लामाहरू जस्तो, यो बुद्धिस्ट परम्पराहरू जस्तो खालको मलाई देवज्ञान खुलेको हो। म बलि हत्या प्राणी हत्या नगरिकन म मसानहरू प्रेत आत्माहरूलाई चलाउँदिनँ र मसान प्रेत आत्माहरू, लडी मरेको, झुन्डी मरेको पितृ आत्माहरू, मान्छे मरेर प्रेत योनिमा घुमेको त्यस्ता प्रेत आत्माहरूलाई चाहिँ भनेको चाहिँ देवी देवताको भूत प्रेतहरू भनेका नेपालको चाहिँ देशको सेना भनेको आर्मी पुलिस भने जस्तै देवी देवताका सेना मेनाहरू भनेको भूत प्रेत मसानहरू हुन्। भूत प्रेत मसानहरूले त्यसरी दुःख दिएको भन्ने अर्थ लाग्छ तन्त्र विद्याको उसबाट रिजल्ट हेर्दा चाहिँ। त्योलाई के भएको त त्यो बिरामी भन्दाखेरि त्यस्तो मान्छेलाई मैले टाढैबाट नाम र फोटोको भरमा माला जपेर 1 देखि 3 महिनाभित्रमा माला जपेर त्यसको नाममा चामल तेल घिउहरू पोलेर यज्ञ तन्त्र मन्त्र विधिबाट पाठहरू गरेर, सूत्र पाठहरू गरेर वेद चण्डिका के भन्छ मन्त्रहरू आह्वानहरू गरेर दशमहाविद्या साधनाका सिद्धिका मन्त्रहरू पुकारेर देवी देवता पुकारेर पूर्वदेखि पश्चिमसम्मका नेपालभरिका शक्तिपीठलाई आह्वान गरेर र त्यो बिरामी कहाँ छ, कुन देशमा छ, त्यो देशको त्यहाँको स्थानीय देवताहरू, त्यहाँका खोला नालेहरू, नदी नालाका नाग नगिन देवताहरूलाई आह्वान गरेर पूजापाठ गरेर त्यस्तो तरिकाले मान्छेलाई मैले ग्यारेन्टीको साथ उपचार पनि गरेको छु। कोही मान्छेलाई एकचोटि उपचार गरेर निको भइसकेर गइसकेको मान्छे पनि फेरि बिरामी बल्झ्यो भने, कोही उसको आर्थिक अवस्था कमजोर छ भने आफ्नो गोजीबाट रकम कलम हालेर पनि पूजापाठहरू गरिदिन्छु, पछि उसले कमाएर तिर्छ राम्रो भयो भने भन्ने हिसाबले। कोही मान्छेलाई निको पारिसकेर फेरि दुईचोटि तिनचोटिसम्म दोहोरियो भने त्यही पैसाले खर्च गरिदिन्छु र फेरि फेरि अब नयाँ नयाँ भेरिएन्टहरू आउँछन्, जिन्दगीभरको ठेक्का लिन त सकिँदैन, एकचोटि क्लियर गर्दै त्यस्तो बिरामी उपचार गर्छु। र सन्तान नहुने मान्छेलाई कसैको डाक्टरकोमा जाँदा मेडिकल हिसाबले ठिक छ, कसैको बच्चाहरू भएनन्, सन्तानहरू जन्मेनन् भन्दा त्यहाँ पनि कुनै मान्छेले भूतप्रेत मसानहरू उठाइदिएर हालिदिए लगाइदिएको हुन्छ। गरिखाको आरिसले छेतप्रेत मसानहरूमा गएर पूजापाठ गरेर इन्द्रजालहरू मसानहरू उठाएर नराम्रो नेगेटिभ ऊर्जाहरू उठाएर हाल्दै मान्छेलाई बिगारेको हुन्छ, मान्छेले बिगारेको बिगार परेको भन्छन्। त्यस्तो मान्छेलाई बच्चा नहुने मान्छेलाई सन्तान हुने उपायहरू पनि गर्छु। र कोही डिप्रेसन भएर के भन्छ काम वासना बढी बढेर यदि कोही कलाकार क्षेत्रका महिलाहरू पुरुषहरू वा राजनीति क्षेत्रका महिला पुरुषहरू, डक्टर पाइलटहरू, नेपालका नाम चलेका मोस्ट पपुलर एकदम बहुप्रतिष्ठित व्यक्तिहरूलाई कति त्यस्तो हिस्टोरियाको प्रब्लमहरू पनि हुनसक्छ। काम वासनाहरू बढेर मान्छेको अगाडि चाहिँ लाज हुन सक्ने सम्भावनाहरू पनि हुन्छ। त्यस्तो लज्जास्पद स्थितिहरू भएका मान्छेलाई यही नेपालका जडीबुटीहरूलाई चाहिँ तन्त्रमन्त्र विधिबाट देवी देवता आह्वान गरेर जप सिद्धि गरेर त्यो जडीबुटीहरू चाहिँ सेवन गराएर उसको के भन्छ उत्तेजना पावर र हार्मोन चाहिँ कम गराएर उसलाई त्यो रोगबाट, हिस्टेरियाको रोगबाट त्यसरी पनि मुक्ति गराउन सकिन्छ। अब कोही मान्छेलाई कति काम गर्दा पनि पैसा बचेन, जति काम गरे पनि कहिले धन सह भएन, आम्दानी भएन, जति पैसा कमाए पनि बचेन, पैसा त आउँछ लाखौँ लाख रुपियाँ दिनमा तर रहँदैन, घरमा झन् भोकमरी लाग्यो। जति नै धनी कुलमा जन्मिएर पनि कहिले सुखभोग गर्न सकिएन, कहिले पनि शान्तिको सास फेर्न पाइएन, कहिले पनि मन शान्ति भएन भन्ने त्यस्ता व्यक्तिहरूलाई पनि नेगेटिभ ऊर्जाहरू छेदप्रेत मसान उसले कति जुनीमा कुन कुन जुनीमा पापहरू गरेको थियो, त्यो अघिल्ला जुनीका कति जुनीका पापहरू पनि लामा पद्धतिबाट बुद्धिस्ट परम्पराबाट चाहिँ माला जपेर उनको नाम र फोटोबाट पूजापाठहरू हवन गरेर कति कामहरू यस्तो झारफुकहरू गर्दा आफ्नो मात्रै दिव्य शक्तिले पुग्दैन भनेर साधु सन्त तपस्वीहरू, लामा गुरुहरू, ब्राह्मण गुरुहरू, मुस्लिम गुरुहरू सबैसँग सल्लाह लिएर सबैजनासँग मिलेर सहकार्य गरेर उसको उद्धार गरेर मान्छेलाई मैले बचाउने काम पनि गरेको छु। कोही जीवन र मरणको दोसाधमा अब मान्छे कति मान्छेलाई त्यस्तो पनि उपचार गरेको छु त्यस्तो कामहरू। र कोही अब यो मान्छेको सही जन्ममिति जन्म समयअनुसार उसको कुन महिनामा के हुन्छ, जस्तै यो वर्ष सधैँभरि मान्छेको ल 30 वर्षसम्म ग्रह खराब छ अरे, ल 25 वर्षको उमेरको मान्छे मसँग भविष्यवाणी हेराउन आयो, उसको 30 वर्षसम्म ग्रह खराब छ, सङ्कट राहु चलाएछ, तेरो खराब छ। अब त्यो 5 वर्ष खराब हुने हो, अब 5 वर्षसम्म त्यो खराबै खराब पनि हुँदैन, त्यो मान्छे डामाडोल पनि हुँदैन, 5 वर्षसम्म राम्रै राम्रो भेरी गुडै भेरी गुड पनि हुँदैन।
हजुर,
अब महिना महिनामा ग्रहहरू घुम्ने चिज हो, ग्रहहरू घुम्दा महिना महिनामा कुनै महिना भोकमरी लाग्छ, कुनै महिना व्यापार हुन्छ, कुनै महिना हुँदैन। ठ्याक्क महिना महिनाको उसलाई के भन्छ टार्गेट गरेर चाहिँ यो महिनादेखि यो महिना तपाईँको यति आम्दानी हुन्छ, यो महिनादेखि यो महिनासम्म तपाईँलाई घाटा हुन्छ, यो महिनादेखि यो महिना लस हुन्छ भनेर अर्थशास्त्रीहरूले चाहिँ अर्थशास्त्रको हिसाबबाट गणित गरे जस्तो ज्योतिष गणितबाट त्यस्तो भविष्यवाणीहरू गरेर त्यसको लागि उपाय, जस्तै त्यहाँ रोग लाग्यो भने उपाय त औषधि त हुन्छ नि, तपाईँलाई एक्सिडेन्ट हुनेछ, तपाईँलाई मृत्युतुल्य कष्ट छ, त्यसको लागि फलानु ग्रहको चाहिँ स्वस्ति शान्ति, फलानु देवताको जप सिद्धिहरू गरेर फलानु नाममा यज्ञ गरेर पूजापाठ विधिबाट त्यसलाई मरेर मरिहाल्ने योग छ भने खुट्टो ठोकिएर रगत आएर या खुट्टो भाँचिएर चोटपटकहरू लागेर टर्नेसम्म चाहिँ बनाउन सकिन्छ। ज्योतिषले झारफुक गर्ने तन्त्रमन्त्र विशेषज्ञले पनि चाहिँ अब झुटो बोलेको होइन, कालै टार्न त सक्दैनन्, मर्ने काल त सबैले मर्नु त पर्छ, त्यसको निदानको उपाय त गर्न सकिन्छ भनेर त्यस्तो औषधि उपायहरू पनि म दिन सक्छु, मान्छेलाई औषधि पनि दिन सक्छु, जडीबुटी औषधिहरू पनि दिन्छु म।
तपाईँले झुटो त बोलिरहनु भएको छैन।
र झारफुक विधिबाट डक्टरले नसकेको झारफुक उपचार गर्न नसकेको सेम हुबहु डक्टरले उपचार गर्न नसकेको हुबहु डक्टरकै यस्तो लक्षण भएको बिरामी र धामीले पनि उपचार गर्न नसकेर मर्न आँटेको जीवन र मरणसँग लडेको बिरामीलाई ग्यारेन्टीको साथ साइन्सलाई पनि डक्टरलाई पनि के भन्छ मेडिकल साइन्सलाई पनि चुनौती दिने खालको च्यालेन्ज दिने तरिकाले म उपचार गरेर निको पार्न सक्छु भन्ने मसँग त्यस्तो खालको देवज्ञान ब्रह्मज्ञान छ भनेर पनि म सबै यो गोर्खा न्युज हेरेर बसिरहने हुने जो चाहिँ श्रोता महोदयहरूलाई र आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई यो भिडियो हेरेर मलाई सम्पर्क गरेर लाभ लिनुहोला। देश विदेशबाट कहाँबाट कुन देशबाट हेर्दै हुनुहुन्छ नराम्रो कमेन्ट नगरिदिनु होला, हजुरलाई भिडियो मन परेन भने नहेरिदिनु होला र तपाईँहरूले एउटा प्रेस्टिजियस टाइपको कमेन्ट गर्न मन लाग्यो भने मन परेन भने नबोल्नुहोस्, तर बोल्दाखेरि के भन्छ मिडियाको पनि बदनामी हुने खालको तरिकाको गलत अपशब्दहरू अपाच्य शब्दहरू चाहिँ कमेन्ट नगरिदिनु होला भन्न चाहन्छु। र मेरो सम्पर्क नम्बर चाहिने मान्छेलाई फेरि एकचोटि म नम्बर बताउन गइरहेको छु। मेरो एनटिसीको नम्बर 9842202534 हो र एनसेलको नम्बर मेरो 9826552950 हो। र यति भन्दै फेरि पनि यस्ता ज्ञानवर्धक कुराहरू र भिडियोहरू लिएर म गोर्खा न्युजमा आउनेछु भनेर म बिदा माग्न चाहन्छु। धन्यवाद।
हस्, धन्यवाद तपाईँलाई।